बेलायती राजाको सुरक्षा कमान्डमा पहिलो पटक नेपाली छनौट भएपछि यति बेला ग्रेटर नेपालको विषय समेत चर्चामा आएको छ। सुगौली सन्धि अघिको नेपाल कायम गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अभियान चलाइरहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायती राजा चार्ल्स समक्ष नेपाली भूमि फिर्ताबारे यसअघि नै ज्ञापन पत्र पठाइसकिएको छ। बेलायत स्थित एकजना भूतपूर्व नेपाली गोर्खा सैनिक बेलायती राजा चार्ल्सको सेरेमोनियल सुरक्षा दलमा नियुक्त भएपछि ग्रेटर नेपालको विषय उठानमा थप सहयोग पुग्ने आशा नेपालीले गरेका छन्। 37 वर्षदेखि ब्रिटिश गोर्खा सेनामा काम गरेका अवकाश प्राप्त लेफ्टिनेन्ट कर्णेल टोलबहादुर खाम्चा बेलायती राजाको किङ्स गार्ड नियुक्त भएका हुन्। राजाको निकट रहेर सेरेमोनियल ड्युटीमा खटिने किङ्स गार्डमा नियुक्त हुने खाम्चा पहिलो नेपाली समेत हुन्। उनले राजाकै अघि पछि बसेर राजालाई सुरक्षा दिने लगायतका विभिन्न कामहरू गर्नेछन्। राजासँग निकट रहेर काम गर्ने व्यक्ति नेपाली नै नियुक्त भएपछि ग्रेटर नेपालको विषयले चर्चा पाएको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिपछि नेपाललाई फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशको अधीनमा रहेको 60,000 वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता गर्ने दायित्व बेलायत सरकारको हो भन्दै बेलायतका राजा चार्ल्सलाई नेपालको भूमि कहिले फिर्ता हुन्छ भन्दै ज्ञापन पत्र पठाइएको हो। सन् 1815 डिसेम्बर 2 मा ब्रिटेनले नेपाललाई सुगौली सन्धि प्रस्ताव गरेको 208 वर्षभन्दा बढी भइसकेको अवस्थामा काठमाडौँ स्थित ब्रिटेन अर्थात बेलायती राजदूत मार्फत बेलायती राजालाई ज्ञापन पत्र पठाएको हो। मोर्चाले पठाएको ज्ञापन पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्र फिर्ता पाएको उल्लेख गर्दै नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेनबीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिबाट नेपालको भूमि गुमेको चर्चा गर्दै ब्रिटेनले भारत छाडेपछि सो भूमि स्वत नेपालमा फिर्ता हुनुपर्ने माग ज्ञापन पत्रमा गरिएको छ। ज्ञापन पत्रमा सुगौली सन्धिबाट नेपालले पूर्वतर्फ मेची र टिस्टा नदीका बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी, दिनाजपुर र रंगपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पिनु परेको जनाइएको छ। त्यस्तै ब्रिटेनले सन् 1816 डिसेम्बर 11 मा कोशीदेखि राप्तीसम्मको तराई र 1860 नोभेम्बर 1 मा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको पनि अवगत गराइएको छ। ज्ञापन पत्रमा सन् 1947 जुलाई 18 मा ब्रिटेनको संसदले पारित गरेको इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार पाकिस्तान र इन्डियाको स्थापना भएको मात्र होइन, पाकिस्तान र इन्डिया स्थापना भएको मात्र होइन, नेपालले फिर्ता पाउन बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको र तर त्यति बेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख नभेटिएको र जमिन इन्डियाको हकभोगमा छाडिएको कुनै लिखित पनि नभएकोले गर्दै पाकिस्तान र इन्डिया पनि सँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो भन्ने प्रश्न समेत ब्रिटेन अर्थात बेलायतसँग गरिएको छ। मोर्चाले ज्ञापन पत्रको अन्त्यमा इन्डिया इन्डिपेन्डेन्ट एक्ट र 30 अक्टोबर 1950 को सन्धिको धारा 8 बाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट घुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशमा रहेको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटेन सरकारको भएको भन्दै दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न ब्रिटेनका राजा समक्ष माग गरिएको ज्ञापन पत्रको बुदार्थ नेपाल, पाकिस्तान, इन्डिया र बंगलादेशका राष्ट्रपतिलाई पनि पठाइएको छ। 75 वर्षीय बेलायती राजा चार्ल्स संसारकै सबैभन्दा बढी उमेरका राजा समेत हुन्। चार्ल्सले राजाका रूपमा जिम्मेवारी ग्रहण गर्दै यसअघि नै शपथ ग्रहण लिइसकिएको छ। राजा घोषित भए लगत्तै छोटो मन्तव्य दिँदै उनले आमाको उदाहरण पछ्याउने प्रतिबद्धता जनाएका थिए। बेलायती राजाको सुरक्षामा नेपाली छनौट भएपछि यति बेला एकाएक यो विषयले विश्वभर चर्चा पाएको हो। नेपालको स्याङ्जाको भिरकोट करादीमा जन्मिएका टोल खाम्चा मगरले ब्रिटिश आर्मीमा 36 वर्ष सेवा गरेर सन् 2022 मा लेफ्टिनेन्ट कर्णेलबाट अवकाश लिएका थिए। अब आफ्नो ड्युटी फेब्रुअरी 20 तारिकदेखि सुरु हुने टोल खाम्चा मगरले बताएका छन्। राजा संलग्न भएको अफिसियल समारोहमा इनर सर्कलमा बसेर काम र सुरक्षा आफ्नो कर्तव्य भएको खाम्चा मगरले बताएका छन्। गत अक्टोबरमा अप्लाई गरेका उनले विभिन्न प्रक्रिया सहित 3 चरणको अन्तर्वार्ता पूरा गरेर गत बिहिबार छनौट भएको हो। पहिला राजदरबारका निकटलाई मात्र छनौट गरिन्थ्यो, पछि इक्वालिटी एन्ड डाइभर्सिटी र इन्क्लुसिभ हुनुपर्छ भनेपछि British army, navy, royal एयरफोर्सलाई पनि दिन थालियो।
मगरले भने। गोर्खाबाट छानिने म पहिलो हुँ। किङ्स गार्ड सेरेमोनियल ड्युटीका क्रममा टिम नै संलग्न हुन्छ। हेड अफ स्टेटको भिजिटका बेला, संसद सुरु हुने बेला, राजाको सम्बोधनका क्रममा, शाही परिवारको स्वर्गारोहण हुँदा आदि समारोहमा किङ्स गार्ड परिचालन गरिन्छ। बेलायत र नेपालबीच 208 वर्ष बढी लामो कूटनीतिक सम्बन्ध छ। गोर्खाहरूले राजा र ब्रिटिश साम्राज्यलाई सेवा गरिरहेको ऐतिहासिक पृष्ठभूमिमा यो ड्युटी भन्दा बढी सम्मान आफूलाई अरू नभएको खाम्चा मगरले बताएका छन्। गाउँमा हुर्किएको सामान्य मानिस रोयल हाउस होल्डको सदस्य हुने भएपछि यो अवसर किन छाट्ने भन्ने लाग्यो उनले भने। मेरो नियुक्ति पर्सनल इन्ट्रेस्ट भन्दा पनि नेपाल र गोर्खाको प्रतिष्ठासँग गाँजिएको छ जस्तो लाग्छ उनले भने। बाल्यकालदेखि नै अरूले गरे भन्दा केही भिन्न गर्न काम गर्न उनी अगाडि सर्ने गर्थे। मैले ब्रिटिस आर्मीको एक्टिभ सर्भिसमा हुँदा पनि सिनियर कमान्डरको सल्लाह बमोजिम फरक काम गरेको थिएँ। एकजना जनरल साहबले प्यालेसमा यस्तो काम छ अप्लाई गर्नु भनेपछि मैले गरेँ उनले भने। बुबा आमाको मार्गदर्शन र कडा परिश्रम गर्नुपर्छ भनेर उहाँहरूले सिकाएको संस्कार फलो गर्दै आएको छु उनले भने। खाम्चा मगरले यसअघि रोयल हाउस होल्डमा 18 महिना काम गर्ने अवसर पाएका थिए। ब्रिटिस आर्मीमा 35 वर्ष 11 महिना सेवा गरेका खाम्चा मगरले बेलायती सेनाको छैटौं वरीयतामा रहेको लेफ्टिनेन्ट कर्नेलबाट सन् 2022मा अवकाश लिएका थिए। 19 वर्षको कलिलो उमेरमा सन् 1987 जनवरीमा भर्ती भएका उनी स्याङ्जाको सिरकोट करादीमा जन्मिएका हुन्। उनले विश्वभरका सैनिक अधिकृतले प्रशिक्षण लिने ठाउँ British Army headquarter Royal Military Academy स्ट्यान्डहर्टमा समेत लामो समय काम गरेका छन्। बेलायत स्थित सैनिक शिक्षालय रोयल मिलिटरी एकाडेमी र स्ट्यान्डहर्ट विश्वमै कहलिएको छ। ब्रिटिस आर्मीको सिपाहीबाट सेवा सुरु गरेपछि लेफ्टिनेन्ट कर्नेल नै उच्च तह हो। उनी बेलायती सेनाको छैटौं तहको सिनियर अफिसर बन्ने नेपाली समेत हुन्। बेलायती सेनामा नेपालीहरूले 200 वर्षदेखि प्रवेश पाउँदै आएको भए पनि उच्च पदमा कमै व्यक्ति पुग्ने गरेका छन्। टोल खाम्चा मगर बेलायती सेनाको छैटौं वरीयतामा पुग्ने चौथो नेपाली हुन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।